आज ६१औँ अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। समान हक र समान अधिकारका लागि एकीकृत दलित आन्दोलन, समाजवादको आधार निर्माणका लागि संविधान संशोधन भन्ने नाराका साथ दिवस देशभर मनाइँदैछ। दिवसका अवसरमा आज बिहान काठमाडौँमा र्याली निकालिएको छ भने राष्ट्रिय दलित आयोग र दलित संघ संस्थाले दलित समुदायको न्यायमा पहुँचका लागि राज्य संरचनाको प्रभावकारी पहिचान शीर्षकमा छलफल कार्यक्रम पनि आयोजना गरेको थियो। छलफलमा सहभागी दलित अगुवाहरूले नेपालमा दलित समुदायमाथि हुने जातीय भेदभाव तथा छुवाछुत अझै कायम रहेको गुनासो गरेका छन्।
यो ठाउँले समाजलाई एउटा न्याय दिलाउने सन्दर्भमा, यो समाजलाई न्याय गर्ने सन्दर्भमा र न्यायको आवाज उठाउने सन्दर्भमा यो ठाउँले जे महत्त्व बोकेको छ, त्यसैले हलभित्र हुने कार्यक्रमभन्दा पहिला चाहिँ म बानेश्वर यो माइतीघर मण्डलामा हुने कार्यक्रममा हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि हुनेछु। जुनसुकै भूमिकामा रहँदै गर्दा पनि यो समाजमा परेका अन्याय र अत्याचारको पक्षमा, चाहे सत्ता पक्ष हुँदै होस्, चाहे प्रतिपक्ष हुँदै होस्, चाहे सडकमा हुँदै गर्दा किन नहोस्, चाहे सदनमा हुँदै गर्दा किन नहोस्, भोलि सरकारमा हुँदै गर्दा पनि यो समाजलाई कहीँ कतै अन्याय पर्छ, अप्ठ्यारो पर्छ, अत्याचार पर्छ भने पहिला समाज, देश पहिला, देशपछि अरू, त्यसपछि अरू, वा पहिला समाज, समाजपछि अरू र त्यसपछि अरू भन्ने यो अभियानमा हिजो पनि थियौँ हामी, आज पनि छौँ।
महिला, दलित, जनजाति, आदिवासी, थारू, मधेसी, अल्पसङ्ख्यक समुदायहरूको अधिकारको निम्ति पनि यो दिन धेरै महत्त्वपूर्ण छ। त्यसैले हामीले आज यो साप भिल्लेमा सम्झना, साप भिल्लेको एउटा घटनाको सम्झना, पक्ष राष्ट्रहरूले चाहिँ देशभरि चलाएको यो आन्दोलनको कुरा र हामीले यसलाई खबरदारीको रूपमा सडकमा आएका छौँ। अब कोठामा होइन, अब एक्ला एक्लै भएर हुन्न, अब सडकमै यो आवाज उठाउनुपर्छ, सदनमा आवाज उठाउनुपर्छ, सडकमा आवाज उठाउनुपर्छ, पार्टीहरूमा पनि यो कुराहरूलाई चाहिँ जुझारले उठाउनुपर्छ। नेता, कार्यकर्ता, जनता, आम जनताहरूले पनि यो न्यायको लागि चाहिँ अब सडकबाट हामीले आवाज उठाउनुपर्छ भन्ने हामी सडकमा आएका छौँ।
कार्यक्रममा सहभागीहरूले इनिसा विक प्रकरण लगायत देशका विभिन्न स्थानमा भएका घटनाको छानबिन गरी दोषीमाथि कारवाही गर्न माग गरे। उनीहरूले यस्ता घटना हुन नदिने अवस्था सिर्जना गर्न निरन्तर संघर्षमा लामबद्ध हुन सम्बद्ध सबैलाई आह्वान समेत गरे।